दर्शकबिन, यहाँहरूलाई स्वागत छ। कुनै पनि मानिस आफू त्यसै पीडामा पर्दैन अनि पीडामा परेको बेला पीडाबाट उन्मुक्ति पाउनका लागि उसलाई धेरैतिरबाट साथ र सहयोगको आवश्यकता पर्दछ। अहिले झापाको कुरा गर्नुपर्दाखेरि झापामा रहेर विगत लामो समयदेखि अनि यसरी पनि हामी चिन्न सक्छौँ, झापामा पुराना पत्रकारका रूपले पनि चिन्न सकिन्छ अमृतलाल श्रेष्ठ, जो उहाँ झापाली पत्रकारिता क्षेत्रमा हामी सबैले चिनेको नाम हो र झापामा रहेर विगत लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएका अमृतलाल श्रेष्ठको अहिलेको अवस्था उहाँ कस्तो हुनुहुन्छ भनेर हामी धेरैलाई थाहा नहुन सक्छ, तर उहाँको यो अवस्था हामीले थाहा पाउनका लागि हाम्रो टिम उहाँको निजी निवासमा पुगेका छौँ। उहाँ दर्शकबिन यति बेला उहाँ घरमा हुनुहुन्छ, घरमा यस्तो अवस्थामा हुनुहुन्छ, उहाँले बिहान बेलुका दिउँसो औषधि नखाएको समय छैन। हामीले यहाँहरू माझमा देखाइरहेका छौँ, यो हेर्नुहोस्। यी र यी जस्ता धेरै औषधिहरू उहाँको ओछ्यानमा छन्। धेरै अगाडि उहाँ झापामा रहेर यस्ता पुस्तकहरू प्रकाशन गर्न अब्बल मानिनुभएका अमृतलाल श्रेष्ठ अहिले ओछ्यानमा हुनुहुन्छ। उहाँको यो लेखन अवस्था बिस्तारै थन्किँदै गएको छ। कारण हो उहाँ अहिले बिरामी हुनुहुन्छ। बिरामी पनि यस्तो बिराम जो उहाँलाई लागेको बिरामले गर्दाखेरि उहाँ पीडामै छटपटिरहनु भएको छ। यो पीडाबाट उन्मुक्ति पाउनको लागि उहाँले बारम्बार सबैतिर प्रयास गरिसक्नु भएको छ, तर त्यो प्रयासबाट सफल हुन सक्नु भएको छैन। उहाँको अहिले दुवै मृगौलामा समस्या छ, मृगौलाले काम नगर्ने अवस्था छ। हप्तामा दुई पटकमा डायलिसिस गर्नुहुन्छ, त्यही डायलिसिसको भरमा उहाँको जीवन चलिरहेको छ। हामी उहाँसँगै प्रत्यक्ष रूपले कुराकानी जोडिरहेका छौँ। अमृत सर, अहिले दैनिक कसरी बिताइरहनु भएको छ?
अहिले अब हप्तामा दुईचोटि डायलिसिस गरिरहेको छु, दबाई खाइरहेको छु, बिहान बेलुका दिउँसो। अब मुख बार्नुपर्छ। अब मैले पहिले जस्तो क्रियाशील भएर काम गर्न सकेको छुइनँ। मैले साहित्य, पत्रकारिता र समाजसेवामा झन्डै 4 दशकभन्दा बढी चाहिँ मैले काम गरेर देशको, समाजको, गाउँको केही सहयोग गर्न सकिन्छ कि भनेर मैले काम गरेँ। अहिले म बिरामी भएपछि म साह्रै पीडाले छटपटिएको छु, त्यो काम गर्न सकेको छुइनँ। मैले धुलारीमा साहित्य लोक भन्ने साहित्यिक पत्रिका निकालेर झन्डै 5 वर्ष चलाएँ र म मेरै कृतिहरू 6वटा प्रकाशित गरेँ। प्रज्ञा प्रतिष्ठानले छापिदियो, साझा प्रकाशन छापिदियो र वाणी प्रकाशन विराटले छापेको छ। तर त्यो कृति छापेअनुसार मैले त्यसको मूल्याङ्कन चाहिँ पाउन सकेको छुइनँ। त्यही फुटकर पुरस्कारहरू पाएँ, सम्मानहरू गरेँ स्थानीय रूपमा। त्यसबाहेक मैले साँच्चै राजनीति के राष्ट्रिय रूपमा मैले त्यसो चाहिँ सहयोग पाएको छुइनँ। र यस विषयमा कमसेकम म बिरामीको अवस्थालाई बुझेर केन्द्रले पनि हामीले केही सहयोग गरोस्, नेपाल प्रज्ञा प्रतिष्ठानले केही फाटोफुटो सहयोग गरिरहेछन्, नेपाल पत्रकार महासङ्घले पनि गरोस् भन्ने म चाहन्छु। र साथीभाइले फाटोफुटो सहयोग गरिरहनु भएको छ, त्यसको लागि उहाँहरूप्रति धन्यवाद छ। र म अहिले पनि हप्तामा 4-5 हजार दबाई चाहिँ खाइरहनु पर्छ। लेख्न धेरै प्रयासहरू चाहिँ गर्छु तर सक्दिनँ, फाटाफुटो एक दुईवटा चाहिँ लेख्छु। अब साथीहरूले समीक्षा लेख्नु भनेर दिन्छन् तर मैले लेख्नु सकिरहेको छुइनँ। मेरो लेख्दा पनि अलिक हात बाङ्गिने, अक्षर बाङ्गो हुने, जसले गर्दा मैले त्यो लेखहरू लेख्न सकेको छुइनँ। र यसरी जीवन बितिरहेछ। म साह्रै पीडादायी रूपमा अवस्था छु र कसरी जीवन चलाउने यो पीडै पीडामा बाँचेको छु। मेरो आर्थिक स्रोत पनि केही छैन, न खेतीपाती छ, न व्यापार छ, न जागिर छैन, केही छैन। त्यही पहिले राष्ट्रले दिएको अनुदानबाट म जीवन बाँचिरहेको छु, त्यो पनि सकिन लागेको छ। म अन्तिम घडीमा बाँचिरहेको छु र कति दिन बाँचिन्छु थाहा छैन। मेरो दुइटै मृगौला खराब भएर डायलिसिस गरिरहेको छु। अर्को मृगौला फेर्नुपर्छ भन्छन्, त्यो गर्न सकिरहेको छुइनँ।
र अब साथीभाइले
तपाईँलाई अहिले यो पीडामा भइरहँदाखेरि विकल्पमा दिनका लागि कहीँबाट कसैबाट सहयोगको आश्वासन आएको छ कि छैन?
त्यस्तो ठुलो सहयोगको आशा त कसैसँग छैन। अब कसैले 1000 रुपियाँ, कसैले 500 रुपियाँ, कसैले 2-3 हजार रुपियाँ दिइरहेछ होइन। अब मैले प्रज्ञा प्रतिष्ठानलाई अस्ति एप्लाई गर्दाखेरि 25,000 मात्रै पठाएँ। त्यसभन्दा अगाडि 50,000 पठाएको थियो 72 सालमा। यसरी ठुलो सहयोग गर्ने चाहिँ गरेको छैन। बरु 62 साल 63 सालमा चाहिँ एकचोटि तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौलाले चाहिँ क्याबिनेटबाट 1.5 लाख चाहिँ उपलब्ध गराउनु भयो, जुन रकम लिएर मैले भेलोरमा गएर उपचार गर्न सकेँ र त्यतिखेर अपरेसन गरेर त्यो स्टोन निकाल्ने काम भयो। त्यसपछि चाहिँ सरकारी निकायबाट मैले सहयोग पाएको छुइनँ र स्थानीय सांसदहरूले पनि यसो विचार गरिदिएदेखि हुन्थ्यो भन्ने मलाई लाग्छ।
अब झापामा पत्रकारिता गर्नुभएको तपाईँले लामो समय भयो, झापामा क्रियाशील रूपले काम गरिरहनु भएको छ, सक्रिय रूपले काम गरिरहनु भएको थियो, तर अहिले ओछिनमा थला परिरहँदाखेरि तपाईँलाई झापाली पत्रकार सङ्घ अनि नेपाल पत्रकार महासङ्घ लगायतको क्षेत्रबाट त्यस्तो आश्वासन हालसम्म आएको छ कि छैन?
अब छैन भने अब पहिले 67-68मा एकचोटि नेपाल पत्रकार महासङ्घले चाहिँ काँकरभिट्टामा साधारण सभा हुँदाखेरि अलिक उठाएर 6-7 हजार दिएको थियो। त्यसपछि लोकतन्त्र पोस्टमा एउटा लेख छापियो। त्यसपछि त्यहाँ आधारबाट यहाँ लोकतन्त्र पोस्टमा पनि एउटा लेख छापिएको थियो देव बानियाको। त्यसपछि चाहिँ नेपाल पत्रकार महासङ्घ झापा शाखाका त्यतिखेर तत्कालीन उपाध्यक्ष, अहिले त्यतिखेर महासचिव भएर अहिले उपाध्यक्ष हुनुभयो, उहाँले चाहिँ यो पत्रकार कल्याण कोषबाट चाहिँ अलिक सबैसँग उठाएर विभिन्न सङ्घ संस्था, व्यक्तिगत पत्रकारहरू, साथीहरू सबैसँग मिलाएर झन्डै 57-58 हजार चाहिँ उठाएर मलाई दिनुभयो त्यहाँको के एउटा कार्यक्रममा, पत्रकारको कार्यक्रममा। त्यसबाहेक अरू दिन सकेका छैन।
तपाईँको अहिलेसम्म उपचारको क्रममा कति जति खर्च भइसकेको छ?
मेरो अहिलेसम्म सुरुदेखि अहिलेसम्म भने झन्डै 20-25 लाख खर्च भइसकेको छ।
अब जस्तै नि अमृत सर, तपाईँले यत्रो योगदान गर्नुभएको छ समाजको लागि है, तपाईँले प्रकाशन गरेका कृतिहरू पनि आधा दर्जनभन्दा बढिरहेका छन्। अहिले तपाईँ घरमै थलिएर बस्नुभएको छ है, कस्तो लाग्छ विगतमा तपाईँले गरेको योगदानले गर्दाखेरि तपाईँलाई पक्कै पनि यो अवस्थामा आइरहँदाखेरि असहयोग भइरहेको छ, सबैतिरबाट त्यस्तो सहयोगको भरपुर आशाको केन्द्र कोही पनि मानिएको छैन। तपाईँले गरेको सेवालाई जनताले अनि सम्बन्धित निकायहरूले बुझ्न नसकेको हो कि के हो, कस्तो लाग्छ तपाईँलाई?
खै अब यो एकैचोटि भन्न सकिँदैन। अब फाटाफुट्टा चाहिँ सहयोग सबैले गरेका छन् होइन, तर एउटा उल्लेखनीय सहयोग चाहिँ त्यो काम भएको छैन। म स्वस्थ कसरी हुनसक्छ, के गर्दा हुन्छ, त्यो उल्लेखनीय सहयोग चाहिँ हुन सकेका छैन। प्रयास चाहिँ फाटाफुट्टा गरेका छन्, त्यति हो। मैले आशा चाहिँ गरे हो। अब यो कमसेकम क्याबिनेटबाट पनि हामीले सहयोग होस् भन्ने म चाहन्छु। प्रज्ञा प्रतिष्ठानले राम्रो सहयोग गरोस्। त्यो 20-25 लाख दिएर चाहिँ काम हुँदैन त्यो। अब त्यसभन्दा बढी कसरी जीवन चलाउन सकिन्छ त्यो कुरा चाहिँ विचार गर्नुपर्ने हो।
अब समाजमा आँखा देखाइदिने तपाईँ बाटो एउटा पत्रकार जस्तो कुरामा तपाईँ लाग्नु भएको थियो र अहिले अब तपाईँ आफ्नो घरमा आफ्नो बेडमा थलिरहँदाखेरि अबको दिनमा तपाईँलाई उपचारका लागि, थप उपचारका लागि कस्तो खालको सहयोग भयो भने तपाईँ लामो समयसम्म अझै पनि समाजको बारेमा अगाडि बढ्नका लागि, समाजको आँखा देखाइदिनका लागि सक्रिय भएर लाग्न सक्नुपर्ने अवस्था देखिन्छ?
धन्यवाद। वास्तवमा मेरो मृगौला परिवर्तन नगरीसम्म हुन सक्दैन। त्यसको लागि मृगौला दिने मान्छे पनि चाहिन्छ। त्यो यहाँ हुँदैन, काठमाडौँ गएर गर्नुपर्छ। त्यसको लागि पनि दबाई खानुपर्छ, मुख बार्नुपर्छ, त्यो मृगौला दिने मान्छेको मृगौला मिल्नुपर्छ। ती समस्याहरू छ। अब त्यसको लागि पनि अब व्यवस्था गर्नुपर्ने हुन्छ र अब कसरी जीवन चलाउन सकिन्छ त्यो कुरो चाहिँ सबैले विचार गरिदिनु पर्यो, सबैले सहयोग गर्नु पर्यो भन्ने मलाई लाग्छ।
अब जस्तै तपाईँ अहिले बेडमा हुनुहुन्छ है, यत्तिका औषधि खाइरहनु भएको छ है, तपाईँको लेखनको कार्य पनि अहिले रोकिएको छ है, त्यस कारणले गर्दाखेरि अब यदि सहयोग मिल्यो भने अब कति वर्षसम्म तपाईँले समाजको बारेमा, समाजको सत्य तथ्य घटनाको विषयमा लेख्न अनि यी यस्ता लेख रचनाहरू लेखेर समाजको विषयमा देखाउनका लागि तपाईँ सक्नुहुन्छ भन्ने तपाईँलाई लागिरहेछ?
वास्तवमा मेरो जीवन स्वस्थ भयो भने कमसेकम 15-20 वर्ष चाहिँ बाँच्न सक्छु कि भन्ने लाग्छ र त्यो बाँचेको आधारमा अर्को कृतिहरू प्रकाशित गर्नु, साहित्य क्षेत्रमा म क्रियाशील भएर लागिरहने थिएँ। धुलारीमा साहित्यिक संस्था गठन गर्नमा पनि मैले ठुलो सहयोग गरेको छु। जस्तो कि शासनको प्रतिष्ठानमा स्थापना गराउने काममा पनि मेरो भूमिका रहेको छ। यहाँका साहित्यिक जुन कार्यक्रमहरू भयो, बृहत कवि गोष्ठी, दोस्रो मानन्द पुरस्कार समारोह, त्यसै गरी बृहत कथा गोष्ठी, यिनीहरूमा मैले ठुलो योगदान दिएको हुँ, मैले सहयोग गरेको हुँ। तर सहयोग भए अनुसार चाहिँ त्यति मैले सहयोग पाएको छुइनँ। म आफूलाई मैले वास्तवमा गाउँघर समाजको लागि केही प्रगति होस् भनेर यो काम गरेको हो। र मेरो जीवन बाँचेदेखि म अझै केही गर्न सक्छु भन्ने मलाई लाग्छ।
हेर्नु त अब बेचिन्छ जसरी भए पनि होइन। अब साथीभाइको सहयोगले गर्नुभएछ कति, अब साथीभाइले 5-10 यस्तै दिनुभएछ, गाउँघरले पनि दिइराख्नु भएछ होइन।
हजुर।
त्यही आधारले म लान्छु उहाँलाई पनि उपचार गर्नु होइन।
हजुर। हजुर।
नभएको खण्डमा छोरा पनि छ, छोराले नि यसो पठाउँछ अलिअलि पैसाहरू, त्यहीबाट म गर्छु।
हजुर। हजुर।
फेर्नु पाए चाहिँ राम्रो हुन्थ्यो होइन। 4-5 वर्ष 10 वर्ष बाँच्नुहुन्थ्यो, छोराछोरीको बिहा गर्नुहुन्थ्यो, अनि अब घर गाउँहरू हेर्नुहुन्थ्यो, समाजहरू देख्नुहुन्थ्यो होइन, किताब सिताब लेख्नु सक्नुहुन्थ्यो, त्यही नै हो।